मुलुक गरिब छ, हाम्रो मुलुक किसान छ। जसले किसानको भलाइ गर्दछ, हलो जोत्ने मान्छेको भलाइ गर्छ, जसले गाउँलाई सिँगार्छ, गाउँमा बस्ने मानिसहरूलाई को भलाइ गर्छ, त्यही समाजवादी हो।
विश्वेश्वर प्रसाद कोइराला अर्थात् बीपी कोइराला नेपाली राजनीतिमा सबैभन्दा अग्लो कद भएका नेता थिए। मुलुकभित्र मात्र होइन, विश्वमा चिनिएका अति कम नेपाली राजनीतिज्ञहरूमा उनी सबैभन्दा अगाडि थिए। कतिपयले उनको व्यक्तित्वलाई अतुलनीय मान्दछन्। नेपाली काङ्ग्रेस पार्टीले त उनलाई महामानव नै भन्दै आएको छ। बीपीको जन्म विक्रम सम्वत 1971 भाद्र 24मा भएको थियो। उनी बाँचिरहेका भए अहिले 107 वर्षका हुन्थे, तर 68 वर्षको उमेरमा 2039 साल साउन 6 गते उनले प्राण त्यागेका थिए। भनिरहनु पर्दैन कि बीपी कोइराला प्रथम जननिर्वाचित प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका संस्थापक नेता थिए। उनले विक्रम सम्वत 2016 जेठ 12 देखि 2017 पुस 1 गतेसम्मको 18 महिनासम्म दुई तिहाई बहुमतको सरकार चलाए। बीपी साहित्यकार पनि थिए। उनका उपन्यासहरू नरेन्द्र दाई, तीन गुम्ती, बाबु आमा र छोरा, हिटलर र यहुदी, मोदी आइन, सुम्निमा थिए। कथाहरूमा दोषी चस्मा र श्वेत भैरवी थिए। जेल जर्नल र आत्मवृत्तान्त उनका पढ्नै पर्ने पुस्तक हुन्। उनी भन्थे, राजनीतिमा म समाजवादी हुँ र साहित्यमा अराजकतावादी। आजको यस भिडियोमा हामी बीपीको समाजवाद भनेको के हो र बीपी कसरी समाजवादी भए भन्ने दुईवटा प्रश्नको जवाफ खोज्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिला कुरा गरौँ, के हो बीपीको समाजवाद? काङ्ग्रेस नेत्री महालक्ष्मी उपाध्याय डिनाको केही समय अघि मात्रै एउटा विश्लेषणात्मक लेख प्रकाशित भएको छ। उनले समाजवादको व्याख्या गर्ने क्रममा भनेकी छन्, समाजवाद विश्वव्यापी बौद्धिक आन्दोलनको परिचयात्मक शब्द हो। यस आन्दोलनको तात्पर्य समाजका आर्थिक सङ्गठनहरूले गरेका आर्थिक शोषण र त्यसबाट उत्पन्न सामाजिक विकृतिको अन्त्य गरी पूर्ण स्वतन्त्रताको वातावरणमा मानव विकासको मार्ग विस्तृत बनाउनु हो। समाजवादले समाजमा भएका असमानताको अन्त्य गरी समन्यायका आधारमा वितरण र अवसरलाई प्राथमिकता दिँदै सामाजिक परिवर्तन तथा रूपान्तरणका लागि वातावरण बनाउँछ।
मुलुक गरिब छ, हाम्रो मुलुक किसान छ। जसले किसानको भलाइ गर्दछ, हलो जोत्ने मान्छेको भलाइ गर्छ, जसले गाउँलाई सिँगार्छ, गाउँमा बस्ने मानिसहरूलाई को भलाइ गर्छ, त्यही समाजवादी हो। हामीहरूको हाम्रो समाजवाद भनेको गाउँका जनताको भलाइ जुन नीति र कार्यक्रमले हुन्छ, त्यही नीति चाहिँ नि हाम्रो दृष्टिमा समाजवादी नीति र कार्यक्रम हो।
बीपीकै भाषामा भन्नुपर्दा राजनीति र आर्थिक समानताको आन्दोलनका लागि प्रेरणा दिनु समाजवादको मुख्य लक्ष्य हो। सामाजिक संरचना भौतिक हो, आध्यात्मिक होइन। समाजका सदस्यहरूको कल्याण गर्नु र सुरक्षा प्रदान गर्नु समाजवादको उद्देश्य हो। हरेक मानिसका इच्छा र आकांक्षा प्राय समान हुन्छन्, त्यसै कारण सबैले व्यक्तित्व विकासमा समान अवसर पाउनु पर्दछ। समाजवादले राजनीतिक र आर्थिक पाटोलाई स्वीकार गर्छ। राजनीतिक समाजवाद प्रजातन्त्र वा लोकतन्त्र हो र यो व्यवस्थाले विद्यमान सामाजिक संरचनालाई परिवर्तन गरी नयाँ संरचनामा समाजलाई डोर्याउने सरकारको परिकल्पना गर्छ। बीपी आफूलाई मध्यमवर्गीय मान्दथे र सबै नेपालीलाई आफ्नै स्तरमा ल्याउने लक्ष्य बताउँथे। उनले समाजवादको व्यवहारिक कल्पना पनि सार्वजनिक गरेका थिए। उनी भन्थे, सबैको एउटा सानो झोपडी होस्, एउटा गाई होस्, एकल गोरु होस् र जोत्ने जमिन होस्। बीपीको समाजवादको तत्कालीन लक्ष्य थियो यो। उनको यस भनाइले के कुरा प्रमाणित गर्छ भने उनी नेपाली जनताको गरिबीसँग गहिरै गरी परिचित थिए। बीपीको समाजवादलाई बुझ्ने भाषामा भन्नुपर्दा प्रजातन्त्र सहितको आर्थिक समानता र न्यायपूर्ण व्यवस्थाबाट मात्र नेपालको गरिबी हटाउन सकिन्छ। अर्को शब्दमा भन्नुपर्दा आर्थिक र राजनीतिक स्वतन्त्रताबाट मात्रै जनताको जीवनस्तर उठाउन सकिन्छ र राष्ट्रियतालाई बलियो पनि यी दुई कुराले नै गर्दछ भन्ने बीपीको समाजवादको मूल मर्म थियो। बीपी कसरी समाजवादी भए? बीपीको उदय यस्तो बेलामा भएको थियो जति बेला जर्मनीका हिटलर र इटालीका मुसोलिनी जस्ता तानाशाह र भारतमा गान्धी जस्ता समाजवादी नेता थिए। अर्कोतिर कम्युनिस्टहरूको बोलबाला चल्दै थियो भने प्रजातान्त्रिक शक्तिहरू पनि कम्युनिस्टहरूको काउन्टरमा उभिन सक्ने भइसकेका थिए। बीपीको बाल्यकाल पनि उतार चढावपूर्ण थियो।
कहिले सम्भ्रान्त जस्तो त कहिले सम्पूर्ण जायजेथा सकिएको जुवाडे जस्तो। उनका पिताजी कृष्णप्रसाद पनि उस्तै हक्की थिए। तत्कालीन राणा प्रधानमन्त्रीलाई फाटेको कपडाको पोको उपहार दिएर शासकको आँखा खोल्ने साहसिक प्रयास गरेका थिए पिताजीले। अर्थात् उनको घरभित्रको माहौल समेत क्रान्तिकारी थियो। बीपी सुरुमा कम्युनिस्ट पनि भए। यसमा भने उनको चाँडै नै मोहभङ्ग भयो, तर मार्क्सवादमा भने उनी आजीवन प्रभावित रहेको देखियो। उनीभित्र समाजवाद शब्दको मोह यही कारण रहेको थियो भन्नेहरू पनि छन्। मार्क्सवाद जस्तै उनको समाजवाद पनि गरिबी निवारणमा बढी केन्द्रित देखिन्छ। बीपीको प्रजातान्त्रिक समाजवादका बारेमा धारणा बनाउने एक खाले विश्लेषकहरू भन्छन् तत्कालीन विश्व राजनीतिको उपज हो उनको सिद्धान्त। 2012 सालमा उनले प्रजातान्त्रिक समाजवाद पार्टीमा अनुमोदन गराउँदै गर्दा एकातिर कम्युनिस्टहरू बढेर विश्वमा हुङ्कार प्रदर्शन गर्दै थिए भने अर्कोतिर प्रजातान्त्रिक शक्तिहरू पनि कम्युनिस्टहरूलाई काउन्टर दिने अवस्थामा पुगिसकेका थिए। बीपीले प्रजातान्त्रिक व्यवस्था र मार्क्सवादको फ्युजन गराएको स्पष्ट देख्छन् राजनीतिक बुजुर्गहरू। मार्क्सवादप्रति उदार भए पनि कम्युनिस्टहरूप्रति भने उनी अनुदार मानिन्थे।
हामी अहिले प्रजातन्त्रकै कुरा गर्दैछौँ। 2007 सालमा हामी सबैजनाले भन्यौँ कि त्यो बेलामा प्रजातन्त्र पायौँ भनेर। 2007 साल अगाडिको स्थिति र वर्तमान नेपालको स्थितिलाई तपाईँ कसरी दाँच्नुहुन्छ?
होइन, त्यो 2007 सालमा प्रजातन्त्र पायौँ भनेको मतलब के थियो भनेदेखि प्रजातन्त्रका विभिन्न अङ्गहरू छन् नि, जस्तो कि पार्टीलाई फङ्सन गर्न दिने, फ्रिडम अफ प्रेस, जुडिसियरीको इन्डिपेन्डेन्स अनि फ्रिडम अफ एक्सप्रेसन्सहरू जुन थियो त्यो सबै एभाइलेबल थियो। 2007 सालपछि पार्टिजहरू बने, कम्युनिस्ट पार्टी पनि बने, उनीहरू पनि भयो। अनि त्यसपछि अल्टिमेटली 2015 सालमा इलेक्सन पनि भयो, त्यसमा कम्युनिस्ट पार्टी पनि पार्लियामेन्टमा चुनिएर आयो। त्यो सबै प्रजातान्त्रिक फङ्सनहरू चलेकै थियो। त त्यसमा त्यसलाई हामीले भनेको प्रजातन्त्रको हो भने त्यो प्रजातन्त्र बलियो थियो भने हामीले भने। अब चाहिँ हामीहरू फेरि उही पुरानो स्थितिमा हामीहरू गइरहेछौँ। र कस्तो इन्ट्रेस्टिङ छ भनेदेखि
पुरानो स्थिति भन्दाखेरि तपाईँ 2007 साल पूर्वको स्थिति कुरा गर्दा हुनुहुन्छ।
त्यही 2007 सालभन्दा पूर्वको। र अहिले पञ्चायत भन्ने जुन नाउँ पनि छ नि, 2004 सालमा पद्म शमशेरले पञ्चायतै नाम भनिकन यस्तै कुरो गरेको थियो। र त्यस हुनाले यो कुनै नयाँ कुरो होइन। यो के भन्छन् भनेदेखि यो राजाहरूले कुनै नयाँ कुरो हो, नयाँ सोचिकन बडो भारी देशको निम्ति नयाँ भन्यो भने आफूलाई कसरी अधिकार नछोड्नु पर्नु भनिकन जो एउटा सोचेको छ, होल यो कन्स्टिट्युसनल डिभाइस जुन थियो त्यो आफ्नो अधिकार नदिनु परोस् भनेर यो गरिएको।